राम्रोसँग सन्चो भएको छैन, राम्रोसँग सन्चो हुँदैछ। हाँस पाल्नु चाहिँ एकदम राम्रो कुरो रहेछ, तर बट अलिकति बर्खामा अलिकति फोहोर गर्छन् भने नत्र गर्दैनन्।
टमाटर खाने भए आउनु हाम्रो घरतिर।
सो यस हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सम्पूर्णमा। अनि अहिले चाहिँ 3 बजिसक्यो गाइजहरू, म चाहिँ सुतेँ उठेँ, के के गर्ला के के गर्ला, 3 बजिगेछ। अनि सुतेर उठेँ। अनि मैले चाहिँ बिहान भाँडा अलिकति त्यत्रो बाँकी थियो, अनि अरू चाहिँ यहाँ भाँडा माझ्नु थियो, भाँडा माझ्नु पर्ने हुन्छ। अनि चुलो पनि लिप्नु पर्ने हुन्छ। अनि बिहान चाहिँ हाम्रो दिदीहरू जङ्गल गएर च्याउ लिएर आउनुभएको थियो, अनि मैले चाहिँ च्याउ पनि पकाएको थिएँ बिहान। अनि च्याउ पकाएँ। अनि च्याउ र भात चाहिँ मैले खाएन, मैले पकाउँदै थिएँ। अनि मैले तरकारी र भात खाइदिएको थिएँ भोक लागेर। अनि अहिले फेरि मैले च्याउ र भात पनि खाइहालेँ। अनि यहाँ दुइटा हाँस हेर्नु सक्नुहुन्छ, त्यो चाहिँ कुकुर छन्। टाइगर त आजभोलि कता पो गएको छ गाइस। अब चाहिँ मैले भाँडासाँडा माझ्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिलेसम्म त के भन्ने गाइस, सुतेँ म 2:30 बजीतिर उठेको थिएँ। अनि के के गर्नु गर्दै 3 बजिसक्यो। अब चाहिँ एकछिन 4 बजीतिर भैँसी पनि दुहुनु पर्ने हुन्छ मैले। अझै मलाई चाहिँ यो खोकी उसको चाहिँ सन्चो भएको छैन अझै राम्रोसँग चाहिँ। अनि राम्रोसँग सन्चो भएको छैन, राम्रोसँग सन्चो हुँदैछ। अनि सो गाइजहरू, अब चाहिँ मैले भाँडाहरू माझ्नुपर्ने हुन्छ। यिनी हाँसोहरू कस्तो झ्याउ गर्छन् कि कोही बेला कता कोही बेला कता गर्छन्। खोरमै हुलिदिनुपर्छ, हिलो मात्रै गरेर आउँछन्। आयो त्यो अर्को सानोवाला हाँसो गाइस, आज त ठुल्ठुलो देखिन्छ। अनि मम्मीहरू चाहिँ, मम्मी र माली दिदी भएर चाहिँ भैँसी चराएर पनि आइसक्नु भयो टक्क लाएर। अनि भैँसी चाहिँ ऊ त्यहाँ छ, हेर्न सक्नुहुन्छ। भैँसी चराएर आइहाल्नु भयो माली दिदी र मम्मी। बाख्रा पनि लैजाने भनेको खै के बाख्रा बहुत झ्याउ गर्छन् क्या, रुग्रा रुग्री गर्छन्, त्यही भएर सायद लैजानु भएन। म चाहिँ सुतेको थिएँ, त्यसरी चराउनु भयो दिदीहरूले बाख्रा साख्रा। अनि दिदी चाहिँ माली दिदी पनि सुत्नु भयो क्या, बाख्रा भैँसी चराउनु भयो। अब म सुत्छु भन्नुहुन्थ्यो, भात खानुभयो अनि सुते जस्तो मान्थ्यो गाइजहरू। अनि यो चाहिँ हिजो राजेन्द्र फुल ल्याएको थियो, यो चाहिँ लगाएकै रहन्छ। हिजो गरे अस्ति त्यो फुल ल्याएको राजेन्द्रले। यहाँ चाहिँ हुनुहुँदो रहेछ, उहाँ त सुत्नु भयो क्या भनेको थिएँ। अनि मम्मी पनि हुनुहुन्छ, यहाँ ठुलो दिदी पनि हुनुहुन्छ। अनि म चाहिँ अझै सुत्नु भयो क्या भनेको थिएँ, सुत्नु भएर रहन्छ।
सब गइसकेपछि
मेहन्दी छैन ल्याएर अस्ति ल्याऊँ भनेर कहिले चाल गरेर।
यो हातमा त लगाइहाल्यो,
सो गाइजहरू, मेरो चाहिँ गएन, मेरो यो पनि, मेरो यो हातको पनि गइगयो थियो।
कपडा धोएरै गयो मेरो।
मेरो पनि कपडा धोएको थिएँ बिहान।
हिजो र आज कपडा धोइदियो त्यत्र, अनि अब भोलि धुँदाखेरि
कपडा पनि सुक्यो होला, उठाउनु पर्ने होला।
कपडा उठाएर राख्दै मम्मीले।
अनि यो चाहिँ यो कोरल्ला बसिया गाइज, यहाँभित्र चाहिँ यसको अन्डा छन्। अनि
ए कोरला बस्यो अन्डा पार्यो भनेर त एकचोटि देखाउँदै देखाएन।
सो गाइज, यो चाहिँ अन्डा निका अन्डामा कोरल्ला बस्छ। यो चाहिँ यो बाटो यो चिचिन्डा के हिँड्दा लाग्छ, यस्तै हिँड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले अस्ति बजारबाट लगाएको कपडाहरू सुकाएको थिएँ, हेर्न सक्नुहुन्छ यी पुरै कपडाहरू छन् यतातिर पनि। अनि यतातिर उहरू छन्, त्यतातिर मालती गएका छन्। अनि सो अब चाहिँ मैले नि कपडा उठाइदिनु पर्ने हुन्छ, धेरै सुकाउनु पनि हुन्न गाइजहरू। पाइप चाहिँ राम्रोसँग सुकेकै रहन्छ त, पाइपको चाहिँ सुकेको रहेनछ गाइजहरू। अनि हेर्नु टक्क लगाएर सुरुबाट पनि सुकेको छ, सुकेको छैन। अब हेर्छु, सुकेको रहेछ। पाइपमा चाहिँ अलिक राम्रोसँग सुकेन। अनि अब चाहिँ बाकसमा राख्नुपर्ने हुन्छ भनेर चाहिँ मैले दिदीको कुर्ता लगाएको थिएँ, हजुरहरूलाई थाहा नै छ। करेलाको मुन्टा र चिचिन्डा मुन्टा बराबर भएर आइरहेको। अनि यहाँ चाहिँ मैले दिदीको कुर्ता लगाएको थिएँ गाइज। म अन्डा पार्न आयो भने चाहिँ कहिल्यै पार्दैन। सो गाइजहरू, कपडाहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ अझै बिस्तारै सुतेर अलि पछि अब भाँडा चुलो गरिसकेपछि चाहिँ कपडा सपडा मिलाउनु पर्ला मैले चाहिँ। अनि यो कपडा एकछिनमा मिलाउनु पर्ला।
टक्क लाएर
यसो यता आएकै खुलिस चाहिएको थियो मलाई।
यो चाहिँ आयो। अब चाहिँ म उता जान्छु। यो चाहिँ खोल्समा गयो अन्डा पारेर आउने। अर्को यो सँगैको सँगसँगै अन्डा पारेर सँगसँगै कोरोना बसेर सँगसँगै चरा निकालेको थिएँ। यो चाहिँ फेरि अझै अन्डा पारेको छैन। अर्को कुखुरोले कोरोना बसिसक्यो, त्यो चाहिँ अझै अन्डा पारेको छैन। कोरोना बसेर चल्ला निकाल्ने बेला भइसक्यो। अनि अब चाहिँ म भाँडा चुलो गर्छु गाइजहरू, एकछिनमा भेटौँला। गाइज हाम्रो चाहिँ पपकर्न फेरि आज पनि बनाएको थियो भने हेर्नु सक्नुहुन्छ एक ऊ यत्रो मानको उसमा यत्रो माथि छन् उस क्या। वा हेर्नु सक्नुहुन्छ पपकर्न ए पोख्यो के पोख्यो गइगयो।
भाँडा कहाँ चाहिन्छ नि त अनि आन्टीले ठिकै भनिरहेको नि, बाख्रा चाहिँदो रहेछ भाँडा।
हो कि है बाख्रो चाहिँदो रहेछ गाइज। हिजो त थोरै
यत्रो खुलाउँछन्, एउटा पनि केही
यत्रो मान्छे फुलाउ खानु गाइजहरू कति खानु रहेछ है।
बाख्रा भाँडामा ठिकै हुने रहेछ।
ए यता आउनु कि हजुर लास्टै लसपस कसपस गर्नुहुन्छ भन्ने के, जानु पनि नदिने यार, बाटोमा बसिदिने।
आन्टीले त्यही त भन् ठिकै भनिरहेछ नि, बाख्रा भाँडा चाहिन्छ भनेर भन्थ्यो नि, ठिकै हो।
ओके गाइज, यो हिजो हामीले तबेलीमा बनाएको भएको थिएन, डढेको थियो हल्का। अनि आजको त
त्यो मान्छे आज गफ बनाउनु भएको थियो कि धेरै।
फिल्ममा हुन्छ त गाइज, फिल्ममा त्यस्तो छ क्या फिल्ममा।
अझ भयो अलिकति भयो।
ओ my God गाइजहरू, फिल्ममा उसमा पाइन्छ त,
फिल्महरू देखाने म त फालिदिन्छु
हालिदिन्छु।
फालिदिन्छु।
ए
पुछौँ केले पुछौँ त यार, पुछिहालौँ कि पुछेर राखिहालौँ ल, डढ्छ।
सक्दा थोरै दिएन।
बाहिरबाट गर्नु त ल,
ऐ
यसले पुछ्थ्यौँ त्यहाँ मम्मी।
तेल होला फेरि
लाउनु पर्ने दुईटा मम्मीलाई दुईटा मलाई मात्रै पऱ्यो नि है।
अहिले त्यति खानु। जो गाइज भयो यत्रो पपकर्न छ। आज हामी चार आमा छोरी छौँ पपकर्न खाने। अब चाहिँ हामी पपकर्न खान्छौँ, हजुरहरू हेर्नु होला। हामी गाइज च्यालेन्जिङ भिडियो गर्ने भनेको के भयो के भयो गडबड भएको, थोरै थोरै लेट आउन सक्छ,
ए हिजो नुनले पनि रहेछ डढेको, यहाँ नुन कस्तो बाख्रा निस्केको थियो अहिले।
माइन्ड नगर्नु होला गाइजहरू। हजुरहरूले चाहिँ
हेर्न यो नुन
थोरै ढिलो आयो भने त माइन्ड नगर्नु होला। अनि आज कस्तो फुल्ने हिजो त खासै फुल्ने थिएन गाइजहरू, आज त भाइ यत्रो यत्रो भाइ चाहिँ फक्क फक्क भाइ। हिजो चाहिँ तबेलीमा अलिक पातलो भाँडो भएर अरे गाइज। आज हामीले बाख्रो उसमा बनाएको थियौँ, त्यो थली यस्तो राम्रो भयो। अनि हामीलाई हिजो माइजूले भन्नुहुन्थ्यो उसमा कुकरमा बनाएपछि राम्रो हुन्छ भनेर, फोनमा हामी चाहिँ कुकरमा बनाएको थियौँ। अनि यो चाहिँ अब राजेन्द्रलाई भिडियो कल गरेर देखाउनु पर्ने हुन्छ।
कहाँ कहाँ राजेन्द्र?
ठुलो मम्मी गएर खै पो थाहा छैन कहाँ छ, ठुलो मम्मी गर्छ होला
अनि रिसाउँछ नि त्यो पपकर्न चाहियो भन्नु त्यही पनि
गाइजहरू। अनि अब चाहिँ एकछिनमा भेटौँला। म चाहिँ अब 4 बजी लाग्यो क्या, भइसकेपछि दिनुपर्ने हुन्छ। भर्खर भाँडा चुलो गरेर भ्याएँ मैले चाहिँ। अनि अब एकछिनमा भेटौँला। मैले चाहिँ क्यामेरा बन्द गरेको थिएँ। अनि हजुरहरूको यिनीहरूको ऊ देखाउँछु, हेर्नु सक्नुहुन्छ पपकर्नको ऊ देखेर सुनेर त होला यिनीहरू यहाँ आइसक्यो, सब आइसक्यो। हेर्नु सक्नुहुन्छ, सब के हग्दियो, उता उता हगिदिन्छन् गाइज, यस्तो फोहोर गराइदिन्छन्, त्यही झ्याउ लाग्छ मलाई। जाऊ त हेर्नु, सब लक्कर्तालाई लस्कोरो लगाइहाल्ने अरे कि उता पानी पर्ला जस्तो भयो। ए हावा चलाइरहेछ गाइस, म त पानी पऱ्यो
झन् यो गुमा खस्नु लाग्यो।
त्यो किन आउला सबै बाहिर भित्रैबाट बारिदिनु। जाऊ त उता। अब म खाएर पुगेन, खाएर पुगेन। यिनीहरूलाई त यस्तो लात्ती हान्नुपर्छ कि ला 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 ए जा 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 जा, ठुङ्दैनन् कि गाइज। हाँस पाल्नु चाहिँ एकदम राम्रो कुरो रहेछ, तर बट अलिकति बर्खामा अलिकति फोहोर गर्छन् भन्ने, नत्र गर्दैनन् गाइजहरू। उसमा फोहोरहरू माथि नै हुन्छन् त, प्रायः तलतिर आउन्नन्, फोहोर त खासै हुन्न तै पनि। सो गाइजहरू अब यहाँ गरेको थिएँ मैले चाहिँ उतिखेर क्यामेरा, फेरि उतिखेर क्यामेरा खोलेँ। मेरो पनि के के हो के के हो यो बन्द गर्नुमा चाहिँ म झ्यालबाट छिरी जान्छु गाइजहरू। यहाँ चाहिँ दिदी बाँड्दै होइसिन्छ। अनि
नमस्कार भनेको खै म बोल्छु अब एकछिन आज क्यामेरा नमस्कार नमस्कार।
गाइज क्यामेरा चाहिँ मैले उहाँलाई सौँप्दिएँ।
सो गाइज मेरो एन्ट्री चाहिँ भर्खर भर्खर हुँदैछ होइन आजको भ्लगमा।
त्यही त नमस्कार भने त, नमस्कार नमस्कार भने त नमस्कार।
आज चाहिँ अनि यति धेरै मकै चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीले कान्छी उहाँ बसिरहेछ, म चाहिँ यहाँ छु। आज चाहिँ सब कुखुरा चाहिँ यसरी उफ्रान उफ्री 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 गरे हन्।
हामीले त यहाँ हाम्रा तिज जस्तो आएको नि।
मैले चाहिँ चुरा लगाएको छु, मेरो चाहिँ चुरा चाहिँ फुट्यो कति धेरै। अनि यसमा आठवटा बनाएर लगाएको छु। अहिले चाहिँ बिहान खोलेको थिएँ, वन जानुभन्दा अगाडि वन गएर आएँ, त्यही भएर अनि हामीले च्याउ पनि लिएर आएको थियौँ, च्याउको चाहिँ भिडियो गराउन बिर्सेछौँ। अनि आन्टीले पनि लैजानु भयो, आन्टीले चाहिँ धेरै लैजानु भएको थियो, हामीले चाहिँ थोरै थोरै लगेका थियौँ, लिएर आएको थियौँ।
हाम्रो यस्तो छ है।
हामीले चाहिँ पछि ल्याएको बनायौँ, तिनजनालाई मात्रै थियो नि त बनाउने, अनि त्यही भएर अनि तिनजना मात्रै। अनि त्यसैले गाइज अनि अहिले चाहिँ एकछिन पछि भेटौँला।
गाइजहरू मेरो यहाँनिर चाहिँ फेरि पनि भइसक्यो हजुर सामु।
त्यो काटेको
अनि हाम्रो यहाँ मालदी चाहिँ कटहर खाँदै हुनुहुन्छ।
हेलो गाइज, कटहर खाने भए आउनु हाम्रो घरतिर।
कटहर खाने भए चाहिँ आउनु होला हाम्रो घरतिर। चाहिँ हाम्रो घरको कटहर चाहिँ पाकिसक्यो अहिले आधी चाहिँ यहाँ चाहिँ मैले उ गर्दै थिएँ, दिदीहरू चाहिँ त्यहाँ
यतातिर यस्तो रहेछ, यो काटेको राम्रो हुँदो रहेछ कि
काटेर यहाँ हल्का उ भइगयो काटेको
ले त मलाई कुइया जस्तो हुने रहेछ कि,
राखेर। अनि म चाहिँ यहाँ जगमा टिप्दै यस्तो यस्तो गरेर जगमा राख्दै गरेर आएको छु।
ले त मलाई
अरू बाटो पनि केही भेटाएन गाइस। अनि अब चाहिँ मैले मम्मीलाई पनि काटेर दिनुपर्ने हुन्छ टनाटन पारेर।
तर यो अलिक कुइया जस्तो हुने रहेछ कि, सेन्ट आउँदो रहेछ।
आएन के, मैले त्यही भनी भनेर होला।
होइन पहिले आएको थियो यता साइडमा, मैले भनेर होइन भनेर पहिले थियो।
सो गाइजहरू मैले चाहिँ अब यसलाई चुटुक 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 यस्तो ए छैलोले छेकिदिन्छ गाइजहरू। क्यारी काटौँ त है, काट्ने यहीँ चाहिँ ठुलो हो, यसलाई चाहिँ फालिदिउँ पहिला सुरुमा। सो गाइज पहिला चाहिँ यो बिचको यो ऊ हो गाइज, यसलाई चाहिँ फालिदिउँ। यसलाई चाहिँ मैले यसरी राखिसकेँ। दाना दाना ताने टिपी काटेर दिउँ
दाना तान्न तान अनि त्यसपछि काटेर दियो क्या, दाना उसन्ने होला त।
भन्नाले के।
काटेरले यहाँ राखौँला, पछि सुकेपछि 2-3 दिन पछाडि काटेर
सो गाइजहरू अब चाहिँ मैले काटेर ठुलै दिइदिन्छु म त। अब
त्यो उता छेउको नदे है मलाई, म त खान्न म त अलिक टिपे टिप गएर त्यसपछि
यत्रो ठुलो चोक्टो दिनु लाग्छ नि, जताको दिए पनि दिए त भइगयो त।
यता यसले
नै के हो त,
यसले यो मैले भन्दैछु अहिले नगिजा म खान्न त्यो।
यसमा केही छैन त्यसो भए मात्रै हो, यति हो यी लाउनु राम्रो यो।
ले
अब हामी के खाने थाहा ल। सो गाइज अब चाहिँ यहाँ छ अलिकति जगमा।
तोरी रिसा दियो, त्यो राम्रो त्यो त्यो यो राम्रो भयो अरे, त्यो राम्रो छैन भन्छ।
अनि
तान अलिकति त्यहाँबाट त्यही तान त अलिकति।
ए अनि यो छैन कि हेर्नु यो वरिपरि
ए
सो गाइज यहाँ चाहिँ तान्छ, मैले चाहिँ अलिअलि छन् यसमा चाहिँ,
तान्न त अनि तान भनेपछि तान्नुपर्छ क्या, तान अनि दिदीले पनि खानु ल, फेरि अहिले दिदी झन् कराउनुहुन्छ।
कराउँदै बोला बेला नआउने भएपछि अनि लुतु लुतु खाने बरु त्यो राखिदिनु नराख्ने।
त्यही त किन
अहिले त बोलाएको
म आइसकेँ होइन, मलाई थाहा थिएन अझ, मलाई थाहा नै थिएन गाइज।
खाने बेला टुक्किनु पऱ्यो त अनि। सो गाइज यो चाहिँ यस्तो निकाल्नु पर्ने हुन्छ, आउँदै आउन
म चाहिँ मोबाइल चार्ज हान्न दिन्छु कान्छीलाई भनेर गरेको थिएँ, यहाँ त मम्मी बसेर खानुभएको, कान्छी यहाँ कोट्याउनुलाई कि
कोट्याउनै लाग्यो होला। सो गाइजहरू राम्रो राम्रो चाहिँ मैले तान्दैछु। यो अर्कोवाला पनि फर्र फुकेकोवाला पनि त मिठो हुन्छ नि त गाइज, त्यही मैले फर्र फुकेकोवाला तान्न लाग्छु यहाँ। अलिक काँचो काँचो नै रहेछ यो फर्र फुकेकोवाला, तर भन्ने हो भने
यो अलि अगाडि नै काट्यौँ कि हामीले,
अलि अगाडि नै काटे अब साँच्ची भन्ने हो भने
यो मात्रै काट्ने अर्को नकाट्ने भनेको।
दुइटा एकैचोटि काटेको थियौँ गाइजहरू।
त्यही भए पुग्छ। म यो तान
म अलिकति खाऊँ
भयो अब
दिन्न अरे,
के गर्छु म गाइज, म चाहिँ दाना दाना तान्छु। अरू चाहिँ अलि बिग्रिया जस्तो छ, एक दुईवटा ठुल्ठुलोलाई दियो भने दिनु, नुन त ठुलो छेउ खानु।
बाबा आएपछि काट्न पठाउने है पाक्यो।
फेरि बाबा आउनुभयो भने चाहिँ काट्नु पठाउने हो गाइज। अनि पाक्छ, अनि त्यसपछि खान पर्ने हुन्छ।
अचोटि चाहिँ रुखमै पाकेको टिपौँला,
रुखै
पाक्ने जस्तो भयो बाबा खानु पठाउनु, अनि बास आइहाल्छ त है मम्मी रुखै
रुखै बास आउँछ।
हो।
सो गाइजहरू अब चाहिँ मैले यसलाई यो दाना त तान्दैछु गाइज। मैले यो चाहिँ यो दाना चाहिँ उसनेर खाँदा चाहिँ मजा आउँछ। खै हजुरहरूले भिडियोमा देख्नु भएको कि देख्नु भएन, यो आला दाना चाहिँ आलु जस्तै हुन्छ गाइज, उसनेर खाँदा खासै चाहिँ मन पर्दैन। फेरि मलाई किन हो केही चिज मन नपर्ने गाइजहरू, म चाहिँ मिठो मिठो खान खोज्छु, राम्रो राम्रो चिज खान खोज्छु।
आउँदै आउनु त के हो, हेर्नु न त मेरो हात यहाँ कस्तो भयो।
अनि सो गाइज म चाहिँ राम्रो राम्रो खान खोज्छु, त्यसैले हाम्रो मम्मीको डाइलग हुन्छ, तँलाई नराम्रो राम्रो खाने घरमा पहिलो जानु परोस्, तँलाई मन नपर्ने नपर्ने चिज खाने घरमा त पहिलो जानु गएपछि थाहा पाउलिस् अनि सब चिज खानुपर्छ भन्नुहुन्छ हाम्रो मम्मी चाहिँ।
त्यही हाल भिडियो
अनि यहाँ चाहिँ खाँदै हुनुहुन्छ सबैले। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला। म चाहिँ अब यो भैँसीलाई लगेर दिन्छु, अनि त्यसपछि अरू चाहिँ अलिअलि छ त्यो खान्छु, अनि पछि भेटौँला।